हुन्छ, यहाँहरूलाई नमस्ते। म आज तपाईहरुलाई मोटरसाइकल ट्याक्सीको बारेमा बताउन गइरहेको छु जो काठमाडौँमा चल्छ। तपाईहरु पनि काठमाडौँमा जानुभएको छ, त्यहीँ बस्नुहुन्छ अथवा त्यहाँ जाँदै हुनुहुन्छ भने तपाईलाई पनि यो काम लाग्ने कुरा। म हिजो गाउँमा गएको थिएँ। गाउँमा जाँदा बेला कुरा चलिरहेको थियो काठमाडौँको भिडभाड अनि ट्याक्सीमा चढौँ भने साह्रो महँगो अनि त्यहाँको प्रदूषणले हिँड्नु पनि गाह्रो, ट्याक्सीमा चढौँ भने साह्रो महँगो, बसमा चढौँ भने भिडभाड, अनि कसरी काम गर्न सकिन्छ र काठमाडौँमा गएर भन्ने कुरा चलिरहेको थियो। त्यही समयमा मैले त्यहाँ त मोटरसाइकल ट्याक्सी टुटल छ नि भनेर अनि मैले भनेको थिएँ। टुटल अनि पठाओ भन्ने दुईटा कम्पनीले मोटरसाइकल चलाइरहेछन् त, तपाईँ मोटरसाइकलमा आरामसित जान सक्नुहुन्छ भनेर अनि मैले उहाँहरूलाई भनेको थिएँ। तर उहाँहरूलाई त्यसको बारेमा थाहा रहन्छ। त्यस्तै तपाईँहरू पनि धेरैजनालाई यसको बारेमा थाहा छैन होला भन्ने लागेर म आज तपाईँहरूलाई यो मोटरसाइकल ट्याक्सी टुटल अनि पठाओको बारेमा बताउनेछु। आज म तपाईँलाई चाहिँ टुटलको बारेमा TOOTLE TOOTLE है, टुटलको बारेमा बताउनेछु आज। अनि त्यसलाई कसरी एप डाउनलोड गर्ने, कसरी साइन अप गर्ने, अनि कसरी लगइन गर्ने, अनि कसरी त्यो चाहिँ रिचार्ज गर्ने, त्यसमा खल्तीबाट रिचार्ज गर्ने भन्ने विषयमा सिकाउनेछु। त्योभन्दा पहिला म याम मल्ल, अनि तपाईहरुले हेर्दै हुनुहुन्छ यो मल्ल सल्युसन, यो टेक्निकल च्यानल नै हो। मैले धेरै टेक्निक टेस्ट भिडियोहरू बनाउँछु, मोबाइलको कम्प्युटरको बारेमा बनाउँछु, अनि त्यहाँबाट वेबसाइटहरूको विषयमा बनाउँछु, अनि पार्ट टाइम जबहरूको बारेमा बनाउँछु, एक्स्ट्रा इन्कमहरूको बारेमा, यो प्यासिभ इन्कमहरूको बारेमा, एक्टिभ इन्कमहरूको बारेमा पनि यो अनलाइन अनि डिजिटल मार्केटिङ सम्बन्धी मैले भिडियोहरू बनाउँछु। हुन्छ, हामी ढिलो नगरिकन आउनुहोस्, हामी सिधा मोबाइल स्क्रिनमा गएर नै हेर्नेछौँ अनि कस प्रकारले हामीहरूले चाहिँ त्यो एप मोबाइलमा डाउनलोड गर्न सक्छौँ, कस प्रकारले हामीले साइन अप गर्न सक्छौँ, अनि कस प्रकारले लगइन गरेर अनि हामीहरूले चाहिँ त्यो उसमा के अरे टुटलमा रिचार्ज गर्न सक्छौँ भन्ने विषयमा हेर्नेछौँ।
हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ। मल्ल सल्युसन। तपाईले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पहिला यसलाई सब्स्क्राइब गर्नुहोस् अनि यो छेउमा रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोस् र यो अलमा क्लिक गर्नुहोस्। मेरो सबभन्दा पहिला मैले बनाएका हर एक भिडियोहरू सबभन्दा पहिला पाउनको लागि यो अलमा क्लिक गर्नुपर्छ, यहाँको यो अलमा क्लिक गर्नुपर्छ। हुन्छ, आउनुहोस् हामी सिधा मोबाइल स्क्रिनमा जान्छौँ, प्ले स्टोरमा जान्छौँ। मैले अघि नै भनेको सकेको छु, TOOTLE टुटल। हामीहरूले यसलाई चाहिँ इन्स्टल गर्छौँ। यस्तो हुन्छ यसको आइकन चाहिँ, हेर्नुहोस्, अनि इन्स्टल गर्नुहोस् यसलाई। यो 1 लाख जनाले चलाइरहेका रहेछन् यो एप, तर हामी धेरैजना छौँ, हामीहरूलाई यसको बारेमा थाहा छैन अनि हामीहरूले यसलाई चलाउन सकिरहेका छैनौँ। त्यसै कारण आज हामीहरू पनि यो एपलाई चलाएर अनि हामीहरूले त्यो सेवा सुविधाहरू उपलब्ध उपभोग गर्नेछौँ। हेर्नुहोस्, मेरो त मैले अलरेडी बनाइसकेको छु। मैले गर्ने हो भने पछाडि मैले यहाँ मोबाइल नम्बर हाल्छु, यहाँ पासवर्ड हाल्छु। तर तपाईहरू जो नयाँ बनाउँदै हुनुहुन्छ तपाईहरूको लागि यहाँ साइन अप बटन छ, यहाँ तल न्यू टु टुटल भनेको छ। यदि न्यू टु टुटल हो भने पछाडि, नयाँ टुटलमा नयाँ हो भने पछाडि साइन अपमा क्लिक गर्नुहोस् भनेको। यहाँ चाहिँ यस्तो लिएर चाहिँ मैले यहाँ फर्स्ट नेममा याम, लास्ट नेममा मल्ल, यो मेरो हालेँ। यो मेरो फोन नम्बर 9867641950।
मैले हालेँ। यो सोर्स भनेको how did you hear about Tootle भनेको छ। तपाईहरु यो चाहिँ युट्युबबाट मेरो युट्युब हेरेर गर्दै हुनुहुन्छ भने यो युट्युब सिलेक्ट गर्नुहोस्। अनि त्यस पछाडि तपाईले चाहिँ गेट रजिस्ट्रेसन कोड भनेर अनि यहाँ क्लिक गर्नुहोस्। जब यहाँ तपाईले रजिस्ट्रेसन कोड गेट रजिस्ट्रेसन कोड भन्नेमा आउँछ, मैले क्लिक गर्छु। मैले अलरेडी गरिसकेको छु, त्यसै कारणले you are currently active client भनेको छ। यस्तोमा यहाँ चाहिँ यो टुटलको कोड आउँछ। म तपाईलाई यो टुटलले कस्तो कोड दिन्छ भनेर यहाँ यस्तो कोड दिएको हुन्छ। यो टुटलले कोड दिएको, मैले मेरो श्रीमतीको पनि यो रजिस्टर गरिदिएको थिएँ अनि मेरो पनि रजिस्टर गरिदिएको थिएँ। अनि जब यो टुटल आइसक्यो भने पछाडि हेर्नुहोस्, यो अब टुटल यहाँ भइसक्यो। अब यदि लगइन क्रिएट भइसकेको छ भने पछाडि हेर्नुहोस् यहाँ 9867641985 यो मेरो भयो। अनि पासवर्ड चाहिँ अनि लगइन गर्नुहोस् यसलाई। लगइन भइसक्यो। अनि तपाईले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। यस्तो सेभ गर्नुहोस्। सेभ गर्यो भने कहिले पनि लगइन लगआउट गर्न पर्दैन। टोटल टुर भनेको छ, यहाँ क्लिक गरौँ। हेर्नुहोस्, सेट your pickup location. तपाईले यहाँ क्लिक गरे पछाडि यहाँ क्लिक गर्नुहोस्। मैले अघि नै भनेको थिएँ सेटअप पिकअप लोकेसन, यो तपाईलाई कहाँबाट उठाउनु पर्छ भन्ने हो। अनि नेक्स्ट गर्नुहोस्। यो setup your drop location भनेको छ। त्यस पछाडि तपाईले जब यो सेटअप गर्नुहुन्छ पिकअप लोकेसन, त्यस पछाडि ड्रप लोकेसन यहाँ गएर सर्च गरेर यहाँनिर जाने भनेर यो ड्रप लोकेसन गर्नुहोस्। अनि त्यस पछाडि तपाईले select your payment method and confirm your ride भनेको छ। अनि यो चाहिँ तपाईले कस्तो तरिकाले पैसा पे गर्नुहुन्छ भनेर अनि भन्छ। तपाईले चाहिँ यो पेमेन्ट टोटलबाट नै पेमेन्ट गर्ने कि अरू कुनैबाट पेमेन्ट गर्ने भनेर सोधेको छ। अनि तपाईले कन्फर्म गर्नुहोस्। अनि अब पैसा तपाईको जब तपाईले कन्फर्म गर्नुहुन्छ तपाईको पैसा काटिन्छ। त्यस पछाडि get a ride in few minutes भनेको छ। तपाईले जब तपाईको पैसा पे हुन्छ, यो एक्सेप्टेड भनेर अनि भन्छ। अनि तपाईको पैसा पे हुन्छ। तपाईको पैसा पे हुँदा बित्तिकै त्यसको केही समयमा यो मान्छे आउँछ। यो यस्तो रातो देखिन्छ, यो मान्छे कहाँनिर आइरहेछ, तपाई कहाँनिर तपाईको पिकअप लोकेसन यहाँ सेट गर्नुभएछ भने त्यो मान्छे आइरहेको हुन्छ। तपाई त्यो मान्छेसित किन ढिलो भयो, के भयो भनेर फोन पनि गर्न सक्नुहुन्छ, यहीँबाट यी च्याट पनि गर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ यहाँ। अनि give your ride code to your Tootle partner भनेको छ। यो यस्तो कोड आउँछ, त्यो कोड त्यो पार्टनरलाई दिनुभयो भने त्यो मान्छेले तपाईलाई लगेर जान्छ। यो रेट your partner भनेको छ। तपाईको यो पार्टनरलाई रेट गर भनेको कस्तो त भनेपछि त्यो ड्राइभरले तपाईलाई त्यो ड्राइभरले कस्तो तरिकाले लगेर गयो त, राम्रो तरिकाले लगेर गयो भने यहाँ यो 5 स्टारमा क्लिक गर्नुहोस्। अलि नयाँ रहेछ जस्तो लाग्यो भने यहाँ क्लिक गर्नुहोस्। अलि बोल्न खराब खराब बोल्न ट्यापे पाराको रहेछ भने यतातिर क्लिक गर्नुहोस्। तपाईलाई मनै परेन भने पछाडि यहाँ क्लिक गर्नुहोस्। अर्कोचोटिबाट यो मान्छेलाई तपाईले जुन उसमा जानुभएको छ त्यो मान्छेलाई, त्यो ड्राइभरलाई त्यो टुटलले त्यो ट्रिपै दिन्न, कोहीलाई पनि लानै पाउँदैन त्यसले। अनि मैले अघि भन्दै थिएँ तपाईलाई यो टोटलमा कसरी टपअप गर्न सकिन्छ भन्ने विषयमा भन्दै थिएँ। यहाँ ई सेवाबाट पनि गर्न सकिँदो रहेछ। यो एससिटी मोको भनेको यो एससिटी कार्डबाट पनि गर्न सकिन्छ। यो टोटल भाउचरबाट, खल्तीबाट पनि गर्न सकिन्छ। म तपाईलाई आज यो सबैभन्दा खल्तीबाट टपअप गर्न सिकाउँछु। खल्तीबाट टपअप गर्ने तरिका कस्तो त भने पछाडि यहाँ हेर्नुहोस्, यो खल्तीमा जानुहोस्। खल्तीमा जाँदा बित्तिकै यहाँ एउटा राइट भनेर देखिन्छ, यो आइकन, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्दा बेला मैले अघि भनिसकेँ यो पठाओ र टुटल भन्ने छ काठमाडौँमा भनेर, यो पठाओ पनि छ टुटल पनि छ। अब हामीले त टुटलमा गर्ने हो। धेरै फाइदा पनि कस्तो त भनेपछि गङ्गबुबाट तपाईँ चढ्नुभयो भने एयरपोर्ट जानको लागि ट्याक्सीले 500 रुपियाँ लिन्छ। बसमा जाने हो भने त धेरै टाइम लाग्छ।
तर यसबाट जाने हो भने पछाडि जम्मा 120 जस्तै पर्छ। यसको रेट कस्तो छ त भनेपछि पहिला 3 किलोमिटरलाई 60 रुपियाँ लाग्छ, त्यस पछाडि 18 18 रुपियाँ लाग्छ। त्यहाँ जम्मा धेरै भएपछि 7 किलोमिटर छ होला, मलाई त्यो थाहा छैन। त्यति नाप्ने भने अहिले यहीँ गुगलमा भर्खरै नाप्न त सकिन्छ। फेरि पनि कस्तो त भनेपछि पहिला सुरुमा 3 किलोमिटरलाई 60 लिन्छ, त्यस पछाडि 18 18 हुन्छ। उसले त के अरे ट्याक्सीको त 1 किलोमिटरको 35 35 जोडिँदै जान्छ। ठिकै छ, हामी त्यतापट्टि नजाउँ, हामीहरूले सेवा लिनेको कुरा गर्दैछौँ। हेर्नुहोस्, यस्तो गर्ने अनि क्लाइन्टमा जानुहोस् अनि यहाँ चाहिँ नम्बर चाहिँ 98 676 41 950 अनि गेट डिटेल भनेर आउँछ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्दा बित्तिकै यहाँ मल्ल मेल आउँछ, पे बिल भनेर आउँछ। यसलाई चाहिँ पे गर्नुभयो भने अब यहाँ जति हाल्न मन लाग्छ हाल्नुहोस्। मैले 1 रुपियाँ, किनभने मलाई गर्नु छैन, त्यसै कारणले मैले त्यत्तिकै 1 रुपियाँ मात्रै हालेँ। पे बिल भनेको छ, ओके गरेर लगाएको थिएँ। अब मेरो चाहिँ यहाँ ऊ भएको कारणले फिङ्गर प्रिन्ट हाल्नुपर्छ, तर मैले यहाँ नतिर्ने भएको कारणले मैले गर्दैन। ठिकै छ, यस्तो तरिकाले हामीहरूले चाहिँ यो सिक्यौँ कसरी हामीहरूले एप डाउनलोड गर्ने, कसरी चाहिँ यसलाई रजिस्टर गर्ने, कसरी लगइन गर्ने, अनि कसरी रिचार्ज गर्ने, अनि कसरी चढ्ने भन्ने विषयमा हामीले सिकिसकेका छौँ।
धन्यवाद तपाईहरुलाई यो भिडियोलाई धैर्य धारण गरेर हेरिदिनु भयो। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई लाइक गर्नुहोस्। यदि सब्स्क्राइब गर्नुभएको छैन भने पछाडि सब्स्क्राइब गर्नुहोस् अनि त्यो छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र अल नोटिफिकेसनको लागि भनेर सबभन्दा सिरानमा त्यो अलमा क्लिक गर्नुहोस्, ताकि मैले बनाएका हर एक यो नयाँ नयाँ प्रविधिहरूसित जोडिएको भिडियो सबभन्दा पहिला तपाईलाई मिलोस् भनेर। यदि तपाई चाहनुहुन्छ मेरो रिलेटिभहरूले, मेरो नातागोताहरूले पनि दुःख नपाउन्, सुख पाउन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई तपाईले उहाँहरूसित अवश्य सेयर गर्नुहुनेछ भन्ने म आशा राख्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो नआउन्जेलसम्म फेरि पनि सबैलाई नमस्ते, बाई बाई, जय नेपाल।
धन्यवाद तपाईहरुलाई यो भिडियोलाई धैर्य धारण गरेर हेरिदिनु भयो। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई लाइक गर्नुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने पछाडि सब्सक्राइब गर्नुहोस् अनि त्यो छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र अल नोटिफिकेसनको लागि भनेर सबभन्दा सिरानमा त्यो अलमा क्लिक गर्नुहोस्, ताकि मैले बनाएका हर एक यो नयाँ नयाँ प्रविधिहरूसित जोडिएको भिडियो सबभन्दा पहिला तपाईलाई मिलोस् भनेर। यदि तपाई चाहनुहुन्छ मेरो रिलेटिभहरूले, मेरो नातागोताहरूले पनि दुःख नपाउन्, सुख पाउन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई तपाईले उहाँहरूसित अवश्य सेयर गर्नुहुनेछ भन्ने म आशा राख्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो नआउन्जेलसम्म फेरि पनि सबैलाई नमस्ते, बाई बाई, जय नेपाल।